निर्धारित समयमै विकास योजनाहरू सम्पन्न गर्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको निर्माण व्यवसायीहरूलाई निर्देशन। भुक्तानी दिन प्रदेश सरकार तत्पर रहेको स्पष्ट। नेपालमा देखिएको कोरोना भाइरस अन्य मुलुकको जस्तो खतरनाक नभएको चिकित्सकहरूको भनाई। ज्वरो तथा श्वास प्रश्वासमा समस्या देखिए स्वास्थ्य जाँच गराउन आग्रह। बागमती सफाई महाअभियान 350औं हप्तामा प्रवेश। हालसम्म 12,000 टन फोहोर उठ्यो। अभियानमा साथ दिन सरोकारवालाहरूको सबैमा अपील। सोनाम लोसार पर्व हर्षोल्लासका साथ मनाइयो। काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा तामाङ समुदायको संस्कृति, वेशभूषा तथा विभिन्न परिकारहरूको विशेष रौनक। र दार्चुलाको अपी हिमाल र ब्यास गाउँपालिकामा उत्पादन भएका स्याउले उचित बजार पाउन सकेनन्। बजारको अभावमा स्याउ कुहिन थालेपछि किसानहरू चिन्तित। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले कुनै भौतिक पूर्वाधारका संरचना निर्माणको ठेक्का लिने र विभिन्न बहाना बनाई निर्माण कार्य नै अलपत्र पार्ने निर्माण व्यवसायीहरूलाई कारवाही गरिने बताउनु भएको छ। शनिबार डोटी दिपायल सिलगढी नगरपालिका 4 स्थित निजामती आवासीय विद्यालयको भवन शिलान्यास गर्दै मुख्यमन्त्री भट्टले विभिन्न विकासे योजनाहरूको ठेक्का लिई रकम अभाव लगायत विभिन्न समस्या देखाई निर्माण कार्य अलपत्र पार्दा विकास निर्माण नै प्रभावित भइरहेको समेत बताउनुभयो। उहाँले विकासे आयोजनाहरूका लागि आवश्यक भुक्तानी दिन प्रदेश सरकार तत्पर भएको बताउँदै निर्माणका लागि जिम्मा लिएको कार्य निर्धारित समयमै सम्पन्न गर्न निर्माण व्यवसायीहरूलाई निर्देशन समेत दिनुभयो। कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचनबाट नेकपाको तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले आफ्नो निर्वाचन क्षेत्रमा आर्थिक वर्ष 2076-77 को स्थानीय पूर्वाधार विकास योजना र विनियोजित रकम सार्वजनिक गर्नुभएको छ। सांसद भट्टराईले 6 करोड बजेटका विभिन्न 36 योजना पोखरामा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको हो। निर्वाचनका क्रममा गरेका प्रतिबद्धता अनुरूप पूर्वाधारमा जोड दिँदै शिक्षा, सडक, यातायातका क्षेत्रमा बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। नेपालमा देखिएको कोरोना भाइरस विश्वका अन्य मुलुकमा देखिएको जस्तो खतरनाक नभएको चिकित्सकहरूले बताएका छन्। शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनले प्रारम्भिक अध्ययनबाट विश्वका अन्य मुलुकमा देखिए जस्तो नेपालमा धेरै खतरा नभएको बताउनु भएको हो। अमेरिका लगायतका मुलुकमा देखिएको समस्या जस्तो नेपालमा नरहेको उहाँले बताउनुभयो।
पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ सबै यो दीर्घरोगीमा पनि जस्तै यो क्यान्सर भएका अथवा मधुमेह भएका, उच्च रक्तचाप भएका तिनीहरूलाई चाहिँ खराब पारेको अथवा ती व्यक्तिहरू चाहिँ मृत्यु भएको भन्ने कुराहरू त्यो प्रमाणबाट देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हेर्दाखेरि यसै पनि कुनै पनि रोग, सामान्य रोग होस् या अरू कुनै पनि रोग होस्, त्यो यदि लाग्यो भने हामीले अहिले पनि भन्ने गर्छौँ सबैभन्दा कमजोर रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका त्यस्ता व्यक्तिहरूलाई अथवा दीर्घरोगी भएकाहरूलाई यसै पनि खराब हुन्छ भनेर हामीले पहिले।
अस्पतालका अर्का चिकित्सक डाक्टर वासुदेव पाण्डेले सुरुमा स्वाइन फ्लू जस्तै रुगाखोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या देखिने जस्ता लक्षण देखिने बताउनुभयो।
यहाँहरूले के भन्दाखेरिमा साधारण अहिले सिजनल फ्लू, हामीले पहिला यहाँहरूले स्वाइन फ्लू पनि भन्ने गर्नुभयो, हामीले इन्फ्लुएन्जा H1N1 भन्ने भन्यौँ, त्यस्तै खालको रुवाखोकी भएर आउन सक्छ, ज्वरो हुन सक्ने भयो र श्वास प्रश्वासमा समस्या आउँछ र पछि गएर फोक्सोमा समस्या आउँछ, त्यसलाई हामी निमोनिया डेभलप गर्न सक्छ। यस्तो खालको लक्षणहरू हुन सक्छ। यो लक्षण पनि अब
कुनै व्यक्तिमा लक्षण देखिएमा शुक्रराज ट्रपिकल सेन्टर, पाटन अस्पताल लगायत अन्य निजी तथा सरकारी अस्पतालमा उपचारको व्यवस्था गर्ने गरी मन्त्रालय अगाडि बढेको उहाँले बताउनुभयो।
कञ्चनपुरको बेदकोट नगरपालिकाको छैटौं नगरसभा धार्मिक पर्यटकीय क्षेत्र सिद्ध सरोवर ताल परिसरमा सम्पन्न भएको छ। धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्ने मुख्य उद्देश्यका साथ कञ्चनपुरको बेदकोट नगरपालिकाले आफ्नो छैटौं नगरसभा वडा नम्बर 6 को प्राचीन सिद्ध सरोवर धाममा शनिबार सम्पन्न गरेको हो। कार्यक्रममा बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने विषयमा छलफल गरिएको जानकारी दिनुभयो।
र सांस्कृतिक क्षेत्र यो सिद्ध सरोवर तालमा हामीले राख्ने निर्णय नगर कार्यपालिकाले गर्यौँ र सोही अनुसार आज नगरसभा यहाँ राख्न रहेको। खास गरी नेपाल भ्रमण वर्ष 2020 लाई मुख्य प्रचार प्रसार र यस क्षेत्र बेदकोट नगरपालिकामा रहेका तालहरू, बेदकोट नगरपालिकामा रहेका ऐतिहासिक क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने हेतुले आज सिद्ध सरोवर तालमा यो कार्यक्रमको हामीले आयोजना गऱ्यौँ। यसमा नगरसभा
धार्मिक पर्यटकीय क्षेत्र सिद्ध सरोवर ताल परिसरमा कालिका मन्दिर निर्माण गर्न 5 लाख रुपैयाँ विनियोजन गर्न गरेको प्रस्ताव समेत नगरसभाले सर्वसम्मतले पारित गरेको छ। बागमती सफाई महाअभियानको 350औं हप्तामा आइपुग्दासम्म 12,000 टन फोहोर उठाइएको छ। 7 वर्ष अगाडिबाट सुरु भएको अभियानको शनिबार 350औं हप्ता पुगेको हो।
350औं हप्तासम्म आइपुग्दा 10 लाख भन्दा बढी स्वयंसेवक बागमती सरसफाई महाअभियानमा सहभागी भएका छन्। विक्रम सम्वत 2070 सालबाट सुरु गरिएको बागमती सरसफाई महाअभियानको 350औं हप्तामा आज पनि बागमतीको सरसफाई गरिएको हो। विक्रम सम्वत 2070 जेठ 5 गते गुहेश्वरी मन्दिरको प्राङ्गणबाट महाअभियानको सुरुवात गरिएको थियो। अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबी खोला, हनुमन्ती, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सरसफाई थालिएको छ। उपत्यका बाहिर पनि अभियान सञ्चालन गरिएको छ। उपत्यका बाहिर करिब 90 स्थानभन्दा बढी सहर बजारमा स्थानीयवासीको सहभागितामा सरसफाई कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 350औं हप्तामा महाअभियानको प्रवेश गरेको विशेष अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले स्वच्छता र सरसफाईका लागि 24 बुँदे अवधारणा समेत सार्वजनिक गरेको छ। शनिबार बागमती नदी सरसफाई महाअभियानको 350औं हप्ताको विशेष कार्यक्रममा वडाध्यक्ष हिरालाल तण्डुकारले अवधारणा सार्वजनिक गर्नुभएको हो। वडाले अघि सारेको अवधारणामा अबको 2 वर्षभित्र 5वटा सार्वजनिक शौचालय र आवश्यकताका आधारमा घुम्ती शौचालय निर्माण गर्ने, बसन्तनगर रुद्रमती किनार र त्रिपुरेश्वर कुमारी मार्गमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्ने योजना समेटिएका छन्। यसैगरी यही वर्ष चेस पार्कको निर्माण सम्पन्न गर्ने, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत बस्ती समितिसँग मिलेर प्रसुति गृह पछाडिको करिब 58 रोपनी जग्गामा हरियाली कायम गर्ने लगायतका योजना पनि छन्।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। तामाङ समुदायले शनिबार विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाएका छन्। सुगुर वर्षको विदाई र मुसा वर्षको स्वागत गर्न देशका विभिन्न ठाउँबाट राजधानी आएर बसोबास गर्ने तामाङ समुदायले काठमाडौँको टुडीखेलमा कार्यक्रम गरी मनाएका हुन्। नेपाल तामाङ घेदुङका संघीय अध्यक्ष मोहन गोले तामाङले प्रत्येक जनावरले एक एक पटक शासन गर्छन् भन्ने विश्वाससहित सुगुर वर्ष अन्त्य भई मुसा वर्ष सुरु भएको जानकारी दिनुभयो।
यो तामाङ समुदायको सांस्कृतिक पर्व हो। सांस्कृतिक पर्व मात्रै नभएर यो एउटा साल सम्बत फिरेको नयाँ सालको सुरुवात भएको दिन पनि हो। आज यो पर्वको सुरुवात भएको 2856 पटक भइसक्यो। महामानव मञ्जुश्रीसँग जोडिएको यो पर्व हो। विशेष गरी सोनाम लोछार भन्ने बित्तिकै, सोनाम भन्ने बित्तिकै कृषकहरूको पर्व। तामाङ समुदाय अधिकांश कृषि जीवनमा आश्रित छन्। त्यसो भएको कारणले गर्दा यो तामाङ समुदायले मान्ने यो सोनाम लोछार पर्व कृषकहरूको पर्व भएको कारणले गर्दाखेरि यो चाहिँ 2856 पटक हामीले यो महामानव मञ्जुश्री, जसलाई हामी इष्ट।
काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा तामाङ समुदायको संस्कृति, वेशभूषा तथा विभिन्न परिकारहरूको प्रदर्शनी गरिएको थियो। 67औं विश्व कुष्ठरोग दिवसको अवसरमा नेपाल कुष्ठरोग निवारण संघले शनिबार काठमाडौँमा सरसफाई कार्यक्रमको आयोजना गरेको छ।
कुष्ठरोग विरुद्ध हाम्रो अभियान भेदभावको अन्त्य र मानव अधिकारको सम्मान भन्ने मूल नारासहित काठमाडौँका विभिन्न ठाउँहरूमा सरसफाई कार्यक्रमको आयोजना गरिएको हो। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपाल कुष्ठरोग निवारण संघका प्रशासकीय अधिकृत जितबहादुर खमालले कुष्ठरोग प्रभावित कुनै पनि मान्छेलाई कसैले पनि भेदभाव गर्न नहुने बताउनुभयो।
हाम्रो स्लोगन रहेको छ नारा, कुष्ठरोग विरुद्ध हाम्रो अभियान, भेदभावको अन्त्य र मानव अधिकारको सम्मान। त्यही आधारमा भेदभाव नहोस्, यत्रो मासमा हाम्रो कुष्ठ प्रभावित दाजुभाइ पनि आउन् होइन, उहाँको बालबालिका पनि हाम्रो हस्पिटलबाट आइरहेछ र हामीले यो सरसफाइलाई विशेष महत्त्व दिएका छौँ। जहिले पनि यो देश सफा सुन्दर हराभरा हुन्छ भन्ने मान्यता छ हाम्रो। सबैले थाहा पाउनु भनेर पनि यो कुष्ठरोग अब सर्ने रोग होइन, यो कुनै श्राप होइन, यो औषधि उपचारले पूर्ण रूपमा निको हुने रोग हो भन्ने मान्यता त्यसरी प्रचार प्रसार गर्नलाई हाम्रो ब्यानर।
कुष्ठरोग माइक्रोब्याक्टेरियम लेप्रो नामको सूक्ष्म कीटाणुबाट लाग्ने रोग हो। यो समयमा नै उपचार गरेमा पूर्ण रूपमा निको हुने रोग हो। दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाको खण्डेश्वरी र ब्यास गाउँपालिकाको छागरुमा उत्पादन भएको स्याउले उचित बजार नपाउँदा बोटमै सर्न थालेका छन्। उत्पादन भएका स्याउहरू बजारसम्म पुर्याउन समस्या हुँदा स्याउ गाउँमै कुहिन थालेपछि किसानहरू चिन्तित हुन थालेका हुन्। दार्चुलामा स्याउजोन कार्यक्रम लागू भएपछि जिल्लाको उच्च हिमाली भेगका 5वटा गाउँपालिकाहरूमा स्याउ खेती गरिएको छ। दुर्गम क्षेत्रमा उत्पादन भएका स्याउहरू बजारसम्म पुर्याउन समस्या हुँदा स्याउ गाउँमै कुहिन थालेपछि किसानहरू चिन्तित हुन थालेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट स्याउलाई बजारीकरणका लागि ढुवानी अनुदानको माग समेत गरिएको र ढुवानीपछि स्याउले बजार पाउने आशा गरिएको स्याउजोन कार्यक्रम दार्चुलाका प्रमुख विष्णु ओझाले बताउनुहुन्छ।
ब्यास गाउँपालिकाको छाङ्रो, त्यस्तै अपी हिमालको पाथा, खण्डेश्वरी यो क्षेत्रका किसानहरूलाई पनि कमसेकम ढुवानी अनुदानसम्म नेपाल सरकारले दिन सक्यो भने कृषकहरूको निकै ठुलो राहतको महसुस हुनेछ। अन्यथा कृषकको गोठमा नै बारीमा नै स्याउ कुहिने सम्भावना देखिएको छ।
ब्यास गाउँपालिका र अपी हिमाल गाउँपालिकामा मात्रै करिब 20 क्विन्टल स्याउ उत्पादन गरिएको भए पनि सडक तथा यातायातको समस्याले स्याउ गोठ र बारीमै सर्न थालेको अपी हिमाल गाउँपालिकाका स्थानीय कृषक कपुर सिंह धामी बताउनुहुन्छ।
हाम्रो यो एउटा भौगोलिक विकटताको कारणले गर्दाखेरि हाम्रो यहाँ बजारमा ल्याउनलाई के पनि सड्ने न त्यो हाम्रो न पेटीका व्यवस्था न त्यो आधुनिकरण गर्ने साधनको व्यवस्था नभएको कारणले हाम्रो त्यो थन्की
दार्चुला जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2075 सालबाट लागू भएपछि हिमाली क्षेत्रका किसानहरू स्याउ खेतीमा जुट्न थालेका हुन्। तर उत्पादन गरिएको स्याउले बजार नपाउँदा किसानहरूमा निराशा समेत पैदा हुन थालेको छ। जिल्लाको अपहिमाल, ब्यास, नौगाड, दुहु र मार्मा गाउँपालिकामा अहिलेसम्म करिब 5 प्रकारका स्याउका बोटहरू वितरण गरी किसानहरूले खेती गर्न समेत सुरु गरिसकेका छन्। हिसान सुनसरीद्वारा प्रत्येक वर्ष आयोजना हुँदै आएको हिसान स्पोर्ट्स मिटले पाककला प्रतियोगिता गराएको छ। हिसान स्पोर्ट्स मिट 2076 का संयोजक सागर भट्टराईका अनुसार कुकिङ कम्पिटिसन नेपालमै निजी क्षेत्रबाट गरिएको पहिलो प्रतियोगिता हो।
त्यसमा हिट कन्टिन्यू दिइराख्नुभयो भने त्यो भाँडा पनि फेरि मेल्ट भएर फेरि बिलाएर जान्छ। अनि कुकिङ चाहिँ एकदम एडभान्स पनि छ। अहिले जुन हामीले यो विद्यार्थीहरूलाई दिइरहेको एउटा सानो लेसनमा चाहिँ खानेकुराहरूलाई चाहिँ मल्टी कुजिन्स, त्यसै गरेर nationals, indigenous, ethnics, culture wise अब विभिन्न किसिमको नामहरू दिएर चाहिँ खास हामीले यसलाई।
पाककलामा दक्ष र क्षमतावान विद्यार्थीहरूलाई आफूले सक्दो सहयोग गर्ने सेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष श्रीराम अधिकारीले जानकारी दिनुभयो।
है। कति ठाउँमा तपाईँहरूको ओन कस्टमा टिकटदेखि सबै खर्च हुन्छ नि, कुनै देशमा चाहिँ तपाईँहरूले सबै कुराहरू फ्री पाउन पनि सक्नुहुन्छ। त्यसमा चाहिँ मैले सके।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीले आयोजना गरेको पाककला प्रतियोगिताको उपाधि धरान सेकेन्डरीले जितेको छ।
भक्तपुरको लोकन्थलीमा अवस्थित कखरा प्री स्कुलले 5 वर्ष मुनिका बालबालिकाहरूको विकासका लागि उमेर सान्दर्भिक खेलकुद प्रतियोगिताको आयोजना गरेको छ। खेलको माध्यमबाट बालबालिकाको व्यक्तित्व विकास गर्ने उद्देश्यले खेल क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको विद्यालयका प्रिन्सिपल निशा नेउपानेले बताउनुभयो।
कखराको एनुअल क्यालेन्डरमा नै हामीले डिफ्रेन्ट टाइप्स अफ प्रोग्रामहरूलाई चाहिँ मेन्सन गरेको छौँ होइन। त्यसमा गेम्स एन्ड स्पोर्ट्स पनि एउटा पर्दछ र हाम्रो वे अफ टिचिङ पनि लर्निङ थ्रु प्लेइङ नै हो र गेम्स एन्ड स्पोर्ट्स त हाम्रो एकदम महत्त्वपूर्ण एउटा पार्ट नै हो। बच्चाहरूमा सेल्फ इस्टिम, एउटा क्यारेक्टर स्किलहरू सिकाउन पनि सक्छौँ।
खेलकुद प्रतियोगितामा म्याराथन जितेर नेपाललाई पहिलो पटक पदक दिलाउन सफल जितबहादुर केसीलाई सम्मान समेत गरिएको विद्यालयका सञ्चालक उमानाथ निरौलाले जानकारी दिनुभयो। विद्यालयले हरेक वर्ष बालबालिकालाई स्वस्थ राख्नका लागि विभिन्न खेलकुद प्रतियोगिता गर्दै आइरहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कैलालीको गौरीगंगा नगरपालिका 6 बनबेहडामा रहेको श्री अमर माध्यमिक विद्यालयमा महायज्ञ मूल आयोजक समारोह समितिको आयोजनामा आयोजित स्वर्ण महोत्सव एवं संगीतमय लीलामय श्रीमद् भागवत धनधन्याञ्चल विराट सप्ताह ज्ञान महायज्ञ 2076 को शनिबार समुद्घाटन गरिएको छ। अमर माध्यमिक विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि स्वर्ण महोत्सव एवं महायज्ञ सञ्चालन गरिएको हो। महोत्सवको सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारी र गौरीगंगा नगरपालिकाका नगर प्रमुख भीम देउवाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै पूर्व मन्त्री सोडारीले राजमार्गसँग जोडिएको विद्यालयमा जमिनको समस्या समाधान गर्ने बताउनुभयो।
उहाँहरूले महायज्ञ सञ्चालन गर्नुभएको छ। खास गरी यो महेन्द्र राजमार्गसँग जोडिएको पूर्व पश्चिम राजमार्गको किनारमै भएको कारणले यसको खास गरी ग्राउन्डदेखि समस्या छ, जमिनको समस्या छ। जमिन थप उपलब्ध केही किन्नु भएको छ उहाँहरूले र थप संरचनाहरू निर्माण गर्नुपर्नेछ। त्यसका
विद्यालयको स्तर उन्नति र समग्र नगरको विकासका लागि आयोजना गरिएको महायज्ञले युवाहरूलाई आध्यात्मिक ज्ञानतर्फ आकर्षित गर्न ठूलो भूमिका खेल्ने गौरीगंगा नगरपालिकाका प्रमुख भीम देउवाले बताउनुभयो।
विकासका निम्ति यो महायज्ञको आयोजना गरेका छौँ र यो महायज्ञ वास्तवमै यसका थुप्रै उद्देश्यहरू रहन्छन्। अहिले यतिखेर युवाहरू बिग्रिरहेको अवस्था छ। हामी अलिकति नैतिकताभन्दा बाहिर गइसकेका छौँ। हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो नैतिकता के हो भन्ने विषय पनि हामीले बिर्सिने गरेका छौँ र यो कुरालाई स्मरण गर्नका निम्ति।
महायज्ञ सञ्चालनमा स्थानीय समृद्धि युवा क्लबको उल्लेखनीय योगदान रहेको आयोजकले जनाएको छ। अब खेल समाचार। अछामको पञ्चदेवल विनायक नगरपालिकामा 12औं राष्ट्रपति रनिङ सिल अन्तर्गत नगर स्तरीय खेलाडी छनौट प्रतियोगिता सुरु भएको छ। भलिबल, कबड्डी, लामो तथा छोटो दौड लगायत विभिन्न विधाका खेलहरू हुने र त्यसबाट जिल्ला स्तरीय खेलको लागि नगरपालिका भित्रका नगर स्तरीय खेलाडीहरू छनौट गर्ने नगरपालिकाले जनाएको छ। खेल क्षेत्रले नगरपालिकाको छुट्टै पहिचान बनाउन सक्ने भएकाले प्रतियोगिता आयोजना गरिएको पञ्चदेवल विनायक नगरपालिकाका प्रमुख देवराज देवकोटाले जानकारी दिनुभयो।
20औं शताब्दीमा खेल भनेको नभई नहुने विषय हो। यसले मुलुकको परिचय दिने, ठाउँको परिचय दिने, विद्यालयको परिचय दिने, अब स्थानीय तहको परिचय दिने विषय भनेको यो खेल हो। यसैले यसलाई राष्ट्रपति रनिङ सिल्डमा आफूलाई, यहाँका खेलाडीहरूलाई आफ्नो वर्चस्व कायम गर्न, त्यहाँको प्रथम हुन, पदक ल्याउनको लागि हामीले पर्याप्त मात्रामा उहाँहरूलाई।
प्रतियोगिता आयोजना गरिएको विद्या मन्दिर माध्यमिक विद्यालय विनायक अछामका प्राचार्य वीरबहादुर साईले विद्यालय स्तरका विद्यार्थीहरूलाई खेलको माध्यमबाट छनौट गरेर उनीहरूको प्रतिभा दर्शाउन खेल महत्त्वपूर्ण हुने बताउनुभयो।
जुनियर टिमको अथवा चाहिँ विद्यालय स्तरका खेलाडीहरूलाई चाहिँ छनौट गर्ने हो। विशेष गरी यो माध्यमिक तहसम्मका खेलाडीहरूको प्रतिभा पहिचान गरेर अब तिनीहरूलाई छनौट गरेर यहाँबाट जिल्ला हुँदै प्रदेश हुँदै माथि हाम्रो केन्द्रमा चाहिँ पठाउने चाहिँ कुरा छ। यसको धेरै चाहिँ महत्त्व छ। यसमा धेरै प्रतिभा चाहिँ जो खोजी गरी गर्ने चाहिँ काम चाहिँ बढी हुन्छ यसमा।
विद्या मन्दिर माध्यमिक विद्यालयको खेल मैदानमा सुरु भएको उक्त प्रतियोगितामा नगरपालिकाका 9वटै वडाका माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागिता हुने जनाइएको छ। कैलालीको धनगढी जुगेडामा प्रदेश स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिता सुरु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडामा मनकामना युवा क्लबको आयोजनामा सुरु भएको फुटबल प्रतियोगिताको उद्घाटन धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले गर्नुभएको हो। प्रदेश स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले लागू औषध नियन्त्रण र चोरी तस्करी नियन्त्रणका लागि खेलकुद क्षेत्र महत्त्वपूर्ण पाटो भएको बताउनुभयो।
बनाउन चाहेका छौँ। फुटबलको मात्र होइन, फुटबल, भलिबल, क्रिकेट, जस्तै क्रिकेट त हामीले परिषदमा पनि पास गरेको छ, क्रिकेटको सहर धनगढी भनेर हामीले त्यसमा पनि अग्रसरताका साथ धनगढी उपमहानगरपालिका लागेको छ। र यहाँले गर्नुभएको टुर्नामेन्टलाई जहिले पनि धनगढी उपमहानगरपालिका वाडा कार्यालय यहाँहरूका साथमा छ, यहाँहरूका साथमा रहनेछ र अन्य पनि केही खेलकुदहरू सञ्चालन गर्न चाहनुहुन्छ।
गत वर्ष महिला तथा पुरुष फुटबल प्रतियोगिताको पहिलो संस्करण सम्पन्न गरेको मनकामना युवा क्लबले यस वर्ष दोस्रो संस्करण गरेको हो। प्रतियोगितामा पुरुषतर्फ 16 तथा महिलातर्फ 6वटा टिमको सहभागिता रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। निर्धारित समयमै विकास योजनाहरू सम्पन्न गर्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको निर्माण व्यवसायीहरूलाई निर्देशन। भुक्तानी दिन प्रदेश सरकार तत्पर रहेको स्पष्ट। नेपालमा देखिएको कोरोना भाइरस अन्य मुलुकको जस्तो खतरनाक नभएको चिकित्सकहरूको भनाई। ज्वरो तथा श्वास प्रश्वासमा समस्या देखिए स्वास्थ्य जाँच गराउन आग्रह। बागमती सफाई महाअभियान 350औं हप्तामा प्रवेश। हालसम्म 12,000 टन फोहोर उठ्यो। अभियानमा साथ दिन सरोकारवालाहरूको सबैमा अपील। सोनाम लोसार पर्व हर्षोल्लासका साथ मनाइयो। काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा तामाङ समुदायको संस्कृति, वेशभूषा तथा विभिन्न परिकारहरूको विशेष रौनक। र दार्चुलाको अपी हिमाल र ब्यास गाउँपालिकामा उत्पादन भएका स्याउले उचित बजार पाउन सकेनन्। बजारको अभावमा स्याउ कुहिन थालेपछि किसानहरू चिन्तित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।